बागमती सफाईको अभियान आम उपत्यकावासी र सिंगे नेपाली जनसमुदायका लागि सरोकार र राष्ट्रिय प्रतिष्ठाको विषय हो। विश्वकै सुन्दर देशहरूको सूचीमध्ये अग्रस्थानमा रहेको नेपाल र त्यसको मुटुमा रहेको काठमाडौँको बागमती हाम्रो सभ्यता र पहिचानका दृष्टिकोणले मात्र होइन, जीवन पद्धति र सम्भावनाका दृष्टिकोणले पनि अग्रणी स्रोत र पूँजी हो। बागमती सफाईको बहुआयामिक महत्व छ। नेपालको प्रतिष्ठा, प्राकृतिक सुन्दरता, मानवीय सभ्यता, मानव स्वास्थ्य र जलस्रोतको उपयोगका दृष्टिले पनि बागमतीको सफाई हाम्रो प्राथमिकतामा पर्नु पर्थ्यो र परेको छ। यसका लागि म बागमती सफाई अभियानका अभियन्ता, नेपाल सरकारका विभिन्न तहमा रहेका क्रियाशील कर्मचारी साथीहरू, सामाजिक सङ्घ संस्था र व्यक्तित्वहरूमा हृदयदेखि आभार व्यक्त गर्दछु। स्वास्थ्य र सुन्दरता दुवै दृष्टिकोणले प्राकृतिक स्रोतको संरक्षण मानवीय प्राथमिकताको विषय हो। स्वास्थ्य जीवनको सबभन्दा ठूलो आधार सफा पानी नै हो। पानीका मुहान र स्रोतहरूलाई सफा राखेर मात्र हामीले मानव जीवनलाई स्वस्थ र सुन्दर बनाउन सक्छौँ। यही संकल्पका साथ हामीले वातावरणलाई प्राकृतिक स्वरूपमै फर्काउने अभियानको थालनी गर्यौं। यस अभियानमा सामाजिक अभियन्ताहरूले खेल्नुभएको नेतृत्वदायी भूमिकाको म स्मरण गर्न चाहन्छु। यहाँहरू सबैको सकारात्मक सोच र हातेमालोकै कारण आज हामी बागमतीको पानी प्रशोधन गर्ने यस ऐतिहासिक दिनमा आइपुगेका छौँ। मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयले काठमाडौँ उपत्यकामा स्वस्थ पानीको आपूर्तिको जिम्मेवारी मात्र वहन गरेको छैन। बागमती लगायतका हाम्रा प्राकृतिक सम्पदामा हुने प्रदूषणको रोकथाम र प्रशोधनका लागि पनि उत्तिकै मेहनतका साथ काम गरिरहेको छ। आज हामीले काठमाडौँको 3 स्थान धोबीघाट, कोटकु, सल्लाघारीको प्रशोधन केन्द्रको एकीकृत रूपमा उद्घाटन गर्दैछौँ। त्यसको एकीकृत कार्यक्रममा हामी आजको समारोहमा छौँ। बागमतीमा सफा पानी बग्न र वातावरणलाई स्वस्थ बनाउने हाम्रो अभियान अनवरत रूपमा अघि बढिरहेको छ। पहिलो चरणमा गरिएको यस प्रशोधनले कोटकु क्षेत्रको 3,80,000, गुहेश्वरी क्षेत्रको 4,54,000, धोबीघाट क्षेत्रका 22,08,000 गरी कुल 30,44,000 जनसङ्ख्या लाभान्वित हुने हाम्रो अपेक्षा छ। कोटकुको प्रशोधन केन्द्र 7 मे 2017, धोबीघाटको प्रशोधन केन्द्र 7 मे 2017 र गुहेश्वरीको प्रशोधन केन्द्रको निर्माण कार्य 1 अगस्त 2016मा सम्झौता गरिएको बेहोरा समेत उपस्थित महानुभावहरूमा जानकारी गराउन चाहन्छु। उल्लेखित प्रगतिले स्वेच्छा शक्ति र इमान्दारिता भए खुसी नेपाली समृद्ध नेपालको लक्ष्य प्राप्त गर्न कठिनाई छैन भन्ने बलियो सन्देश समेत दिएको छ। उल्लेखित तीनवटै प्रशोधन केन्द्रको कुल निर्माण लागत करिब 4 अर्ब रहेको छ। प्रशोधन केन्द्रबाट प्रतिदिन 6 करोड 80 लाख लिटर पानी प्रशोधन हुनेछ। प्रशोधन केन्द्रबाट प्रति घण्टा 305 किलोवाट विद्युत उत्पादन हुनेछ। साथै प्रशोधनबाट दैनिक 17.8 टन मल उत्पादन र केही मात्रामा बायोग्यास समेत उत्पादन हुनेछ। अघि नै हाम्रो कर्मचारीले यसका सविस्तार व्याख्या गरिसक्नु भएको छ। प्रशोधनपछि बागमतीमा कञ्चन पानी बग्नेछ। उच्च पानी करेसाबारी, सिँचाइ, सडक, सरसफाई लगायतका कामहरूमा प्रयोगमा आउनेछ। यसले प्रशोधन मात्र घट्दैन, पानीको बहुउद्देश्य बहुउपयोगी प्रयोगको विश्वासलाई आधार समेत तयार गर्दछ। पहिलो चरणमा 3वटा केन्द्रलाई लक्षित गरिए पनि पानी प्रशोधनको हाम्रो अभियानले सिङ्गो बागमतीको मुहार फेर्नेछ। त्यसका लागि मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय र मन्त्रालयले दूरदर्शिताका साथ काम गरिरहेको बेहोरा समेत म यहाँ स्मरण गर्न चाहन्छु। मेलम्ची खानेपानी आयोजना मार्फत शुद्ध पानीको आपूर्तिमा वृद्धि हुनेछ, फोहोर पानीको प्रशोधन हुनेछ। यसका लागि नदी किनारमा ढलका पाइपहरू बिछ्याउनका साथै क्रमशः सबै ठाउँमा प्रशोधन केन्द्र निर्माण हुनेछ। यी संरचना निर्माण भएपछि बागमती लगायत उपत्यका नदीहरूमा सफा पानी बग्नेछ। अहिले जस्तो खोला नाला दुर्गन्धित हुने छैनन्। मानव स्वास्थ्य, पर्यावरण र राष्ट्रिय प्रतिष्ठा समेत उच्च रहनेछ। यही विश्वास र दृढताका साथ मन्त्रालय र मातहतका कार्यालयहरूले कार्य सम्पादन गरिरहेका छन्। नेपालको राष्ट्रिय गौरवका रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य यथाशक्य सम्पन्न गर्न मन्त्रालय गम्भीर छ। यस बीचमा मेलम्ची खानेपानी आयोजनाको अवस्था र प्रगतिबारे आम नेपाली जनसमुदायले लिनुभएको सकारात्मक सोच र चिन्ताप्रति हामी जानकार र सचेत पनि छौँ। यस अवसरमा म मेलम्चीको पानी काठमाडौँका उपभोक्तालाई उपलब्ध गराउन मन्त्रालय सम्पूर्ण रूपले क्रियाशील रहेको बेहोरा स्पष्ट गर्न चाहन्छु। कुनै पनि बहाना र गतिरोधले हाम्रो संकल्पलाई रोक्न सक्दैन। सम्भव सम्पूर्ण उपायहरूको खोजी गरी राष्ट्रिय कार्यभार पूरा गर्न मन्त्रालय संकल्पबद्ध रहेको स्मरण गराउँदै पछिल्लो समय परिस्थितिले सकारात्मक दिशा लिएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले केही समय अगाडि मात्रै ढल नीति निर्माण गरिसकेका छौँ र फोहोर पानी प्रशोधन अर्थात् फोहोर पानी निष्कासन निर्देशिका पनि हाम्रो ड्राफ्ट तयार भइसकेको छ। हाम्रो टिमले त्यो ड्राफ्ट पनि तयार गरिसकेको छ। फोहोर पानी घर, हस्पिटल, कल कारखाना र अन्य सामुदायिक ठाउँहरूबाट निस्किने फोहोर पानीहरूको अवस्था के हुनुपर्ने, मापन के हुनुपर्ने भन्ने निर्देशिका हाम्रो तयार भइराखेको पनि म यहाँ जानकार गराउन चाहन्छु। र यसै गरी हामीले मुख्यतः खानेपानी मन्त्रालयले काठमाडौँ उपत्यकाको खानेपानीको क्षेत्रमा र ढलको क्षेत्रमा समग्र नीति बनाएर आवश्यक कार्य तयारी गरिरहेको कुरो पनि म यहाँ जानकार गराउन चाहन्छु। र देशैभरि हामीले केही मुख्य आयोजनाहरूलाई केन्द्रीकृत गरेका छौँ। मुख्यतः नेपाललाई तीनवटा अवस्थामा वर्गीकरण गरेका छौँ। एउटा हिमाली सेक्टरको खानेपानीको समस्या, दोस्रो पहाडी सेक्टरको खानेपानीको समस्या र तेस्रो तराई सेक्टरको खानेपानीको समस्यालाई हामीले केन्द्रीकृत गरेका छौँ। र भर्खरै मात्रै खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी विभागले भर्खरै मात्रै देशैभरिको पहुँचविहीन खानेपानीका समस्या भएका ठाउँहरूबाट केन्द्रित गरेर हामीले योजना बुकको रूपमा विकास गरेका छौँ। सम्भवतः सबै 75-77 जिल्ला र सबै स्थानीय तहहरू र स्थानीय तहको पनि ओडा र त्यो ओडामा पानीको अवस्था के रह्यो र त्यहाँ पानीको समस्या छ भने कुन स्रोतबाट त्यहाँको पानीको समस्या हल गर्न सकिन्छ र त्यो पानीको समस्या हल गर्नको निम्ति लागत इस्टिमेट कतिसम्म हुन्छ भन्ने मसिनो गरी यो समयावधि भित्रमा हामीले होमवर्क गरेर योजना बुकको रूपमा विकास गरेका छौँ र योजना लाई हामीले त्यही स्पिडमा आगामी दिनमा खानेपानी मन्त्रालयले त्यो योजना बुकको स्पिडमा पहुँचविहीनहरूको माझमा पनि पहुँच पुर्याउने गरेर योजना निर्माण गर्ने उद्देश्यसहित अगाडि बढेका छौँ भन्ने कुरो जानकारी गराउन चाहन्छु। र हामीले तराई बेल्टको लागि भनेर महाकालीदेखि मेची नदीसम्मका आयोजनाहरूलाई बल्क डिस्ट्रिब्युटेड वाटरको रूपमा हामीले डेभलप गर्दैछौँ र त्यसको हामीले सम्भावनाहरू खोजिराखेका छौँ र केही आयोजनाहरूसँग लगानीकर्तासँग पनि हाम्रो छलफल भइराखेको छ। र हामीले केही महत्त्वपूर्ण लगभग मुख्य मुख्य सहरहरूमा हामी यसै वर्ष प्रशोधन सहितको ढलको शिलान्यास कार्य सम्पन्न गर्ने हामी स्पिडमा मन्त्रालय अगाडि बढिराखेको छ। त्यस्तै गरी हामीले सुर्खेत उपत्यकामा पानीको निकै कठिनाई छ, त्यसलाई मध्यनजर गरेर त्यसपछि यहाँको महादेव खोलाको पानीको आयोजनालाई र सुर्खेतको पानीको आयोजनालाई हामी केही महिनाभित्रमै शिलान्यास कार्य अगाडि बढाउनेछौँ। र त्यो सँगसँगै हामीले अहिले रहेको राजधानी लगायतका मुख्य मुख्य सहरहरूमा प्रशोधन सहितका कार्यक्रमहरू प्रशोधन सहितको खानेपानीको पहुँच र प्रशोधन सहितको ढलको सुनिश्चितताका योजनाहरू निर्माण गर्नका निम्ति आवश्यक कार्यभार तयारी गरिराखेको छ। र त्यो सँगसँगै हामीले स्प्रिङ वाटर, हाम्रो सम्माननीय राष्ट्रपतिज्यू विदेश भ्रमणमा जानुहुँदा पनि त्यो छलफल अगाडि बढेको छ र हाम्रो मन्त्रालयले स्प्रिङ वाटर, अन्तर्राष्ट्रिय मार्केटमा जान सक्ने स्प्रिङ वाटरहरूको सम्भाव्यता खोजी पनि गरिराखेको छ र सँगसँगै एभरेस्ट वाटरको पनि सम्भाव्यता खोजी गरिराखेको छ, टिओआर बन्ने प्रक्रियामा अगाडि बढिराखेको छ। त्यसै गरी पहाडी र हिमाली सेक्टरमा हामीले ठुला ठुला लिफ्टिङ आयोजनाहरू हामीले यसै वर्ष शिलान्यास गर्ने गरेर तीव्र गतिमा हामीले कार्यक्रमहरू अगाडि बढाउन खोजिराखेका छौँ। म यति नै जानकारी गराउँदै र अहिलेको यो कार्यक्रमले मुख्यतः निकै रणनैतिक र निकै महत्त्वपूर्ण कार्यको थालनी हामीले गरेका छौँ। स्वाभाविक रूपमा अघि मेयर साहबले राख्नुभयो हो, मैले अघि पूर्व मान्य पम्फा दिदीज्यूसँग र पूर्व मन्त्रीज्यूहरूसँग पनि छलफल गरेका थिएँ र मान्यज्यूहरूसँग पनि छलफल गरेको थियो र धेरै विवादहरू बिचमा रह्यो। प्रशोधन केन्द्र बनाउने सन्दर्भमा धेरै झन्झटहरू बेहोर्न पर्यो र उहाँहरूले जसरी जनतालाई सहज ढङ्गले बुझाउनु भयो, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको रुममा एउटा अट्याच बाथरुम हुन्छ र त्यो अट्याच बाथरुमको गन्ध तपाईँको रुममा आउँदैन। प्रक्रिया सेम यही हो, यो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको प्रक्रिया सेम यही हो, त्यसकारण आत्तिन पर्दैन भनी भइसके पश्चात धेरै जनसमुदायहरू कन्भिन्स हुनुभयो भनेर राख्नुभएको थियो। उहाँहरूलाई विशेषतः यो यहाँबाट नेतृत्व गर्नुहुने समग्र जनप्रतिनिधिहरूलाई म विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यूले मेलम्ची खानेपानी आयोजना र यस प्रशोधन केन्द्रको निर्माणमा दिनुभएको निरन्तर चासो र समस्या समाधानका लागि प्रदान गर्नुभएको अभिभावकत्वको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यस प्रशोधन केन्द्रको निर्माण कार्यमा अमूल्य सहयोग र सद्भाव राख्नुहुने सबैप्रति आभार प्रकट गर्दै गरिमामय उपस्थितिको लागि फेरि एकपटक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आफ्नो विषय यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।